जातिवादी भयो अरे, तपाईँ के भयो अरे, जबरजस्ती तपाईँलाई ट्याग लगाउँछन् के होइन। अब मेन इस्यु के भन्नेले के भन्छन् भने हर्क साम्पाङको सबै कुरो ठिक छ, इमान्दारी छ, भ्रष्टाचार एक रुपियाँ गर्दैन, एक सुको गर्दैन होइन, तलमाथि केही छैन,
गर्नु पर्थ्यो अरे त, गर्नु पर्थ्यो भने।
तर फेसबुकमा बढी लेख्छ, सबैभन्दा बढी आउने कम्प्लेनै त्यही छ अहिले बाहिर पब्लिकमा चाहिँ होइन।
यस्तो छ, यस्तो छ।
फेसबुकमा चाहिँ बिहान एउटा बेलुका एउटा हिसाबले अथवा सकिन्छ भन्नुको दिनमा एउटा मात्रै लेख्ने भन्नुहुन्छ होइन।
ल तपाईँले फेसबुककै कुरा गर्नुभयो होइन, हुन त यो तपाईँले गरेको कुरा होइन, जो उहाँले भन्नुभयो तपाईँको कुरा यो छ होइन।
हजुर हजुर हजुर
अब फेसबुकमा के चाहिँ लेख्छ त हर्क साम्पाङले होइन है?
हजुर
हिजो मैले एउटा लेखेँ स्टेटस होइन, safely landed wonderful weather in Kathmandu भनेर लेखेँ।
हजुर, safely arrive। हो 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 हो,
यो बढी भयो, म अब तलतिर जाउँ होइन।
यो ठिक छ, जानकारीमूलक भयो।
यहाँ मैले कसले एआई प्रयोग गरेर होइन, आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर यो म चाहिँ के अरे सुन्नु है, धैर्य गरेर यो मैले के अरे माथि सर्दु जलाधार क्षेत्र जहाँ चाहिँ नि भूमाफियाले कब्जा गरेर बसेकोलाई मैले बलै लगाएर होइन, श्रमदाताहरूले गएर बिरुवा रोपेर हिलै हिलो भएको फोटो थियो है, कसैले खिचिदिएको त्यो फोटो मैले चाहिँ नि उ गरेँ, भनौँ न राखेँ।
बनाउनु हो, फेसबुकमा राख्नु भएको थियो।
र म चाहिँ कस्तो भने आफूले गरेको कामहरू म आफ्नै पनि मेरो अभिलेख छ कि, किनभने म आफू पनि त्यसरी आएको मान्छे।
हो,
यहाँ मैले के लेखेँ भन्दाखेरि माथि लेखेको छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, म श्रमदाता। यो बढी भयो, तलतिर जाउँ है, त्यो बढी भयो त छैन, म यता पनि सोध्दैछु होइन।
छैन।
अब यहाँ छ अर्को लेखेँ फेरि मैले, कुनै पालिकामा राजनीतिक दल तथा सङ्घ संस्थाहरू खानुभन्दा एक हुन्छन् तर विकासभन्दा अनेक बन्छन् भने त्यो पालिकाले कहिल्यै प्रगति गर्न सक्दैन भनेर लेखेँ होइन। यो बढी भाव, यो बढी भाव त मेसेज छ कि छैन?
जानकारीमूलकै छ, मेसेज छ।
अब अलिक तल जाउँ है, फेरि अर्को लेखाएको छु मैले, थुप्रै छ। प्रदेश सरकार अन्तर्गत काम गर्ने निकायहरूले नगरपालिकामा अनिवार्य रूपमा औपचारिक पत्र लिएर योजनाको इस्टिमेट लिएर आउनुहोला, अन्यथा नीतिगत र आर्थिक भ्रष्टाचार भएको ठहर हुनेछ, योजना अघि बढ्ने छैन, हामी बढाउन दिने छैनौँ। यो बढी भयो,
ठिकै छ।
ठिकै छ होइन। प्रदेश सरकारले चाहिँ अथवा केन्द्र सरकारले चाहिँ आएर चाहिँ हाम्रोमा जे पाए त्यही गर्ने होइन। धरानतिरको त्यो एउटा खरेको जालीको कुरा होइन, पनि त्यही हो, आउने आफै काम गर्ने, हामीले जानकारी नदिने होइन, अनि रङ काम गरिदिने। हेर्नुहोस् होइन, हामी एउटा सुन्नु न, हामी एउटा प्लान गरिरहेछौँ, अर्को काम गरिदिने।
म
हामी ठुलो हो भने कुन अर्थमा ठुलो हो? कुनै पनि सरकार ठुलो छैन, कुनै पनि मान्छे ठुलो छैन, हामी सबै बराबर छौँ।
हो,
हेर्नुहोस्, न तपाईँ ठुलो हो न म ठुलो हो होइन।
आफ्नो ठाउँमा आफ्नो ठाउँमा सबै ठुलो।
मैले हो होइन, कोही ठुलो छैन, आफ्नो ठाउँमा हामी महत्त्वपूर्ण छौँ, ठुलो भन्ने शब्दै छैन है।
हो, समानता सबै समान।
जो मान्छे आफूलाई ठुलो सम्झन्छ त्यो धुलो हो है।
हो हो हो।
आफू ठुलो हुँ भन्ने मान्छे धुलो भन्छ क्या, त्यसले गर्दाखेरि ठुलो भन्ने शब्द छैन। तपाईँ पत्र सुन्नु न, तपाईँ पत्र सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ पत्रकार हो, तपाईँ महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ है।
होइन, यहाँनिर चाहिँ के छ भने सगरमाथाको
म एउटा हिजोको अभियन्ता हो, अझै पनि म अभियन्तै हो, श्रमदातै हो होइन। मेयर त यसो एक दुई वर्षको त्यो पद मात्रै हो, अस्थायी पद भनौँ न होइन। म पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण, तर त्यसले गर्दाखेरि को चाहिँ ठुलो यहाँ है?
फेरि भोलि त जनतै भएर हिँड्नु पऱ्यो।
केन्द्रले भन्छ म ठुलो है, प्रदेशले भन्छ त्यसपछि म ठुलो है, हामी भन्छौँ हामी पनि के कम होइन।
प्रदेशले भन्छ।
त्यही पब्लिकले भोट दिएको होइन उहाँहरूलाई होइन, त्यही पब्लिकले तपाईँको भोट दिएको उहाँहरूलाई, हामीलाई पनि त्यही पब्लिकले भोट दिएको होइन। हामी कुनै तपाईँको चाहिँ लोकसेवामा भिडेर आएको मेयर त होइन नि त, हो त? जाँच दिएर यसो चाहिँ होइन कपी काटेर आएको मान्छे त होइन, सार्वभौम नेपाली जनताले चुनेकै मान्छे हो त। अनि हामी चाहिँ कसरी सानो भयो? अनि यसरी चाहिँ यो शक्तिको जुन एउटा लडाइँ छ यो पनि तपाईँको चाहिँ एकदम नराम्रो छ कि। र अब कुन चाहिँ कुरा मैले अब यहाँ मैले होइन, अरू त तपाईँको त्यो उसहरू भिडियो पोस्ट मात्रै हो। अब मैले के लेखेँ भन्दाखेरि यहाँ धन्यवाद दिएँ मलाई होइन, मलाई चाहिँ नि अस्ति श्रमदानमा धरान 16 र 17 को मान्छेहरूले चाहिँ नि होइन खाजा नास्ता खुवाउनु भएको थियो, उहाँहरूलाई मैले धन्यवाद दिने।
हजुर हजुर
यो बढ्ता भयो कि है, अब यहाँ तलतिर होइन अब यहाँ होइन भन्नै पर्छ नि, भन्नै अघि तपाईँले भन्नुभयो नि त्यत्रो ठुलो तपाईँको चाहिँ नि, तपाईँले होइन पब्लिकले जुन एक खालको भन्नु हो, यो हावाको कुरा गरेर हुन्छ त।
होइन, यो कुरो ठिक छ मेयर साहब। ए हजुर, हो हो हो, होइन बाहिरबाट हामीले सुनेको कुरो।
अब यहाँ होइन, यहाँ यो मैले पोस्ट गरेर के भने माथि भन्दाखेरि अस्तिको सोमबारको होइन, देश बन्छ भने मैले पसिना बगाउनै पर्छ, हामी सबैले पसिना बगाउनै पर्छ, यो गलत हो कि बढी भयो कि?
हजुर,
अब अलिक तल जाउँ होइन, पसिना नबगाइकन देश बन्दैन भन्ने पोस्ट गरेर यो फेरि गलत भयो कि होइन? होइन कुन चाहिँ गलत भएछ है? अब यहाँ तलतिर म एउटा लास्ट देखाउँछु होइन, यहाँ मैले एउटा पोस्ट के गरेको रहेछु भने, हो म खस्रो र रुखो बोल्छु तर झुटो कदापि बोल्दिनँ, म संसार बदल्न आएको मान्छे हुँ, मलाई बदल्ने कोसिस नगर्नु है।
होइन यो ठिक छ। हजुर, हो हो हो, औषधि पनि तितो हुन्छ तर रोक्नेको बनाउँछ होइन, औषधि गुलियो त हुँदैन।
हो है हो, यो मैले लेखेँ, यो बढी भयो कि के बढी भएछ भन्छु क्या, थुप्रो छ। म त म्यासेज दिइराखेको छु होइन, सुन्नु न, म त म्यासेज दिइराखेको छु, ज्ञान दिइराखेको छु।
होइन होइन, बढी भएको चाहिँ उहाँहरूको हो।
अब सन्देश र म्यासेज ज्ञानलाई नै बढी भन्छन् भने त्यो समाजलाई मैले के भन्ने है?
होइन यो ठिक छ मेयर साहब, तर बढी भएको चाहिँ कुन कुरो अरे भन्दाखेरि नि, हजुर,
बढी भयो भन्ने त अब यो घाम लाग्यो, सुन्नु न, घाम लाग्यो, उज्यालो भयो, ए यो घाम त नलाग्नु पर्ने, अन्धकारै ठिक थियो, किन उज्यालो भएको है भन्नु कि मान्छे बाँचिन्जेल सास फेरिरहनुपर्छ है, मुटु ढुकढुक गरिरहनुपर्छ, रक्त सञ्चार भइरहनुपर्छ भने ज्ञानको सञ्चार चाहिँ हुनु पर्दैन त है। अब मेयरको कुर्सीमा पुग्यो, चुपो लागेर बस्यो,
तलब खाने, भत्ता खाने, सस्तो लोकप्रियताको लागि
काम पनि नगर्ने होइन, काम पनि नगर्ने,
स्टन्ट गर्ने, बस्ने गरेको हुन्थ्यो।
किनभने जे जति मुद्दा लागेको छ त्यो त काम गरेरै लाग्यो। फ्याक्ट्री खोल्छु भने मुद्दै लाग्यो, वृक्ष रोपेँ मुद्दै लाग्यो, पानी ल्याएँ मुद्दै लाग्यो, बाटो बनाउँछु मुद्दै लाग्यो, बस पार्क बनाउँछु मुद्दै लाग्यो है। के चाहिँ म मुद्दा लागेन है।
मुद्दा लाग्छ। ठिक छ मेयर साहब, त्यो सार्वजनिक पदमा मुद्दा लाग्यो। अघिको कुरो एउटा गरेर म बिट मारेँ त्यो अघिको प्रसङ्ग चाहिँ, जुन कुन चाहिँ कुरा बढी भयो भन्दाखेरि मेयर जस्तो गरिमामय पदमा पुगिसके पछाडि पहिला अभियान चलाउँदा जस्तो सानो सानो कुरामा छिटो रेस्पोन्ड दिनु भएन होइन। अब कोही पत्रकारले के भन्छ अथवा कोही अभियन्ताले के भन्छ अथवा को के भन्छ होइन, त्यो प्रश्न आइरहन्छ।
त्यस्तो
त्यसलाई चाहिँ ड्याम केयर गरेर हजार कुत्ते भुक्ते भी हात्ती चले बजार भन्छ नि होइन, हजार कुत्ते भुक्ते भी हात्ती चले बजार, अरूले भन्दै गर्छ, कुरा काट्दै गर्छ।
झ्यास कहाँ मैले गनेको छु, त्यस्तो झ्यास यस्तो छ,
अब तपाईँको ठाउँमा चाहिँ अरूले बोलिदिन्छ होइन।
यस्तो छ, यस्तो छ, यस्तो छ।
अब विभिन्न अभियन्ताहरूले चाहिँ यसो भनेर त्यसको जवाब दिन्छ, तपाईँले जवाब दिनै पर्दैन, तपाईँको समर्थक शुभचिन्तकहरूले त्यो जवाब दिइहाल्छ भन्छन् के।
ल ल मैले त्यसमा आएँ त, मैले झ्यास गरेर गन्तव्यमा कुरा पुगिँदैन, झ्यास गरेर यात्रा हुँदैन है, घुम्ती गरेर मोड गरेर उकालो हेरेर होइन, खुड्किला गरेर पनि यात्रा पुरा हुँदैन होइन।
हजुर,
मैले त्यस्तो झ्यासको कहाँ मैले उत्तर दिएको छु र? छैन नि है। कुनै कुनैमा चाहिँ होइन यसो हेर्छु, म कमेन्ट्स हेर्दिनँ होइन। त्यसले गर्दाखेरि कमेन्ट्समा को कोले के के भन्छ भन्ने झ्यास मैले कहाँ गरेर हिँड्छु। त्यसै भन्दा मलाई के के भन्छन् भन्छन्, त्यस्तो होइन त्यस्तो नाथे त के छ, त्यस्तो नाथे त्यो केही पनि होइन होइन।
थुप्रै आउँछ कमेन्ट त, थुप्रै आउँछ, आलोचना भइरहन्छ, आलोचना सहनु पनि पर्छ।
कोही के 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 भन्छन्, कोही के भन्छन्, कोही यो भन्छन् त्यो भन्छन्। अब मैले तपाईँको देशको लागि काम गर्दाखेरि मलाई के के उपमा दियो, हर्के हल्दार, जङ्गली होइन, पास्टर होइन, तपाईँको चाहिँ नि बौलाहा है, यी उपमाहरू त मैले स्वीकारेँ त होइन, यी टाइटलहरू मैले स्वीकारेँ।
पास्टर,
सुन्नु न, देश
अब उनीहरूले भन्दैमा तपाईँ त्यो हुने पनि होइन।
बन्छ भने होइन, म कुल्ली बन्न पनि तयार छु, म हवलदार बन्न पनि तयार छु, म जङ्गलमै गएर बस्न पनि तयार छु, बसेकै पनि हो होइन।
तयार बस्नुभयो, कोका पानी ल्याउँदाखेरि बस्नुभयो रात।
तपाईँको धराने जनताको सुन्नु न, धराने जनताको खानेपानी होइन, अब त्यस्तै कुतत्वहरूले टडाइदिँदाखेरि, डढेलो लगाइदिँदाखेरि जङ्गलमा बास बसी बसी, जङ्गलमा बास बसी बसी है, यो समयको मेयर है, जङ्गलमा बास बसी बसी मैले 15औं दिन तपाईँको समयसम्म है निभाएको छु है।
निस्काउनु होइन, हो त्यो देखिरहेको छु
44 किलोमिटर फायर लेन बनाएको छु है।
होइन।
अनि सुन्नु न, देश बन्छ
त्यही भएर तपाईँलाई महामेयर पनि भनिन्छ होइन।
भने म जे पनि गर्नु तयार छु भन्ने कुरा हो।
होइन ठिक छ मेयर साहब, त्यही भएर तपाईँलाई महामेयर पनि भनिन्छ होइन। अहिले धेरैले महामेयरको ट्याग पनि दिन्छन्, यहाँनिर देखेका छौँ हामीले होइन। अब साँच्चीकै भन्ने हो भने तपाईँको पदले त लो अरूलाई त्यहाँ गएर डढेर निभाऊ अथवा त्यहाँ यसो गर उसो गर भनेर तपाईँ आनन्दले सोफिस्टेक अथवा एसी लगाएर कोठामा बस्न सक्ने थियो नि त हैसियत त तपाईँको, होइन?
हो, सकिन्थ्यो, सकिन्थ्यो,
अब तर तपाईँ आफै खट्नै पर्ने नै थिएन, तर तपाईँ आफै खट्नुभयो, किनभने तपाईँले यो बुझ्नु भएको रहेछ, मान्छे खेद्नु अगाडि लागेर, पशु खेद्नु पछाडि लागेर, होइन?
सकिन्थ्यो, पछाडि लाग्यो। हो त्यो
अब मान्छेलाई काम लगाउनु छ भने आफै अगाडि लाग्नु पऱ्यो, आफ्नो पछि आउँछन्, सरी, तर पशुलाई खेद्नु चाहिँ पछाडिबाट ह ह गोठ गोठ हिँड हिँड अथवा के के भनेर भनिन्छ।
हो,
त्यो बुझ्नु भएको रहेछ, त्यही भएर तपाईँ गर्नुभयो।
हो हो।
तर तपाईँले चाहेको भने अरूलाई यसो गर उसो गर भनेर आनन्दले बस्न सक्नुहुन्थ्यो।
अब एउटा कुरा के छ भने सुन्नुहोस्, अब यो देशमा श्रमदानको लहर हुन्छ, प्रत्येक घरमा एक एकजना श्रमदाता हामी बनाउँछौँ, त्यो हाम्रो राष्ट्रिय नीति हुन्छ है। त्यसरी पनि हामी अगाडि बढ्दैछौँ। यो पनि मैले जानकारी यहाँहरूलाई अहिले गराएँ। प्रत्येक घरमा श्रमदाता हुन्छ, सबै मान्छेलाई यो देशको माटोसँग जोड्छौँ हामी है, त्यो मेरो भिजन हो। त्यसले गर्दाखेरि नै मैले धेरै बोल्नु परेको छ। म त्यो मेयरको पदसम्म सीमित हुनलाई आएको मान्छे होइन। यति कुरा मैले यहाँहरूलाई राख्नुपर्छ है। यो देशलाई उठाउ, सुन्नु न, यो देशलाई उठाउनका लागि, यो देशलाई जुटाउनका लागि आएको मान्छे हो।
तर माहौल बिग्रेला कि मेयर साहब?
श्रमबाटै जोड्छौँ हामी। अहिले सुन्नुहोस्, माहौल बिग्रिने कुरा छैन होइन। देशको लागि काम गर्न सबैलाई मनपर्छ। आज जुन पार्टीहरूले मेरो विरोध गरिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि जोड्छु है, किनभने यो देशभन्दा माथि छैन पार्टी। यो देशको विकास र आफ्नो चाहिँ सन्तान बस्ने यो देशमा सुशासन र समृद्धि हुन्छ भने पार्टी के को लागि होइन, पार्टी त विकासकै लागि होला नि त होइन। त्यो विकासको मेन तपाईँको छैन सूत्र नै अब आइसक्यो।
होइन, पार्टीले भन्ने भनाइ चाहिँ विकासको लागि, तर देश विकासको लागि त साँच्चीकै कुनै दल लागेको त देखिएन यहाँनिर।
अब सुन्नु न, अब सुन्नु न, सुन्नु न, देखिएन। त्यसले गर्दाखेरि अब जुन किसिमको एउटा शक्ति निर्माण हामी गर्दैछौँ, त्यो शक्तिले 3 करोड नेपालीको 6 करोड हात चलाएरै देखाउँछ होइन। विश्व सामु हामी यसरी राइज हुन्छौँ है। त्यो दिन सम्झिँदाखेरि बडो खुसीले गदगद हुन्छु।
होइन
लाखौँ लाख मान्छेलाई अहिलेसम्म मैले श्रमदान गराएको छु है, होइन?
होइन, अन्ततको त तपाईँले भनेकै हो डेस्टिनेसन चाहिँ, तर नेपाली जनताको अहिले बुझ्ने त्यो अवस्था छैन कि अलिकति ढिलो बुझ्छन् नेपाली जनताको त्यो।
हो, त्यही हो। 3 करोड नेपालीको 6 करोड हात। होइन होइन होइन, त्यो होइन, त्यो होइन।
हजुर,
अब बुझ्छन् होइन, अहिले प्रविधि र सञ्चार होइन को चाहिँ नि जमाना छ, बुझ्छन्, सबैले बुझ्नुपर्छ होइन।
समय लाग्ने भयो बुझ्न चाहिँ।
यो देशभन्दा माथि केही पनि छैन होइन हाम्रो नेपालीको लागि। त्यसले गर्दा त्यो देशलाई चाहिँ सर्वोपरि ठानेर हामी सबैजना जुट्नुपर्छ, जुट्नै पर्छ, उठ्नै पर्छ। जुटिएन भने हाम्रो तपाईँको चाहिँ नि बचाउ सम्भवै छैन यो देशमा।
अघि तपाईँको 13 नम्बरको त्यो खरे बिचमा, हजुर,
त्यहाँ छोडिदिउँ, त्यो छोडिदिउँ, त्यो झ्यास कुरा के गर्नु, त्यो झ्यास कुरा के गर्नु। जस प्रदेशबाट आएको बजेट त्यसरी दुरुपयोग हुन्छ भन्ने कुरा मात्रै हो मैले गर्न चाहेको।
अनि त्यही इस्युले पछिबाट तपाईँको कतिपय कुराहरूलाई चाहिँ गर्ने
झ्यास झ्यास छोडिदिउँ, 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 त्यो झ्यास कुरा नगरौँ होइन। त्यसरी चाहिँ के हुन्छ, दुरुपयोग हुन्छ क्या।
दुरुपयोग हुन्छ।
कुनै पनि कुरालाई चाहिँ अब समन्वय नगरेको भन्छ त्यसलाई चाहिँ होइन, समन्वय नगरेको क्या है। समन्वय नगर्दाखेरि चाहिँ के हुन्छ भने हो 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 हो
समन्वयको कमी, मै खाउँ मै लाउँ मजा मस्ती मै गरौँ भन्ने एउटा कविता छ, करिब करिब त्यस्तै छ होइन? होइन,
त्यो चाहिँ राजनीतिक स्वार्थले गर्दो रहेछ त्यस्तो छ। र केही आर्थिक स्वार्थ होइन, केही कमिसनको कुराहरू होइन।
त्यसमा निर्भर गर्छ।
अब इस्टिमेट नगरपालिकालाई नदेखाउने, अनि त्यहाँनिर चाहिँ अब ढुङ्गा बालुवा गिट्टी के के कच्चा पदार्थ हुन्छ नि त त्यो निर्माण गर्नको लागि, अनि त्यो चाहिँ किन्नु भनेर एस्टिमेटमा चाहिँ लेखिदिएको हुन्छ, 1 करोडको ढुङ्गा किन्नु भन्दै आउँदो रहेछ। तर त्यहीँको प्रयोग गर्दाखेरि चाहिँ त्यो 1 करोडमा चाहिँ त्यहीँको प्रयोग गर्दाखेरि चाहिँ उसले 20-30 लाख के अरे 15-20 लाखमा होइन सङ्कलन गर्न सक्छ, अनि बाँकीको 80 लाख 85 लाख पैसा चाहिँ बच्दो रहेछ क्या। That is corruption. त्यो करप्सनको लागि चाहिँ स्थानीय तहलाई जानकारी नदिएको रहेछ भन्ने मेरो चाहिँ ठहर छ।
हजुर, अब त्यहाँनिर थुप्रै थुप्रै कामहरू भइरहेको छ होइन, अब धेरैले पनि त्यहाँ गएर प्रत्यक्ष देखेका छन्, बाटोघाटो होइन सबै कुरा भइरहेको छ। भन्नेले त केसम्म पनि भन्यो भने एउटा पार्क बनाएर विकास हुन्छ र भन्ने पनि भने, तर त्यही पार्कबाट आज दैनिक दैनिक हजारौँ हजार नगरपालिकालाई राजस्व आइरहेको छ।
यस्तो छ होइन, यस्तो छ, यस्तो छ होइन, यस्तो यस्तो छ होइन, यस्तो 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 ठिक छ, ठिक ठिक छ, त्यो पनि हो होइन। त्यो त श्रमदानबाट हामीले गऱ्यौँ होइन, श्रमदानबाट पार्कहरू पनि बनाइन्छ, थुप्रो गरेको छ, आम्दानी पनि त्यहाँबाट लाखौँको छ भनौँ।
छ अहिले।
नगरपालिकाले आइरहेछ।
भइरहेछ। र एउटा प्रश्न चाहिँ म के पनि गर्न चाहन्छु भने धरानमा विकास भएको छैन भन्ने तत्त्वलाई म प्रश्न गर्न चाहन्छु, विकास के हुनुपर्थ्यो, के चाहिँ भएको छैन धरानमा?
हो हो हो।
बाटो बनेको छैन कि, हाइवे बनेको छैन कि, बस पार्कहरू बनाएको छैनन् कि, के चाहिँ बनेको छैन, खानेपानीमा काम भएको छैन कि, बिजुली बत्तीमा काम भएको छैन कि, भवनहरू बनाएका छैनन् कि, होइन, नयाँ कार्यालयहरू हामीले चाहिँ खोल्ने स्थापना गर्ने होइन कामहरू गरेका छ।
त्यहाँको बजेट अनुसार काम राम्रै भएको छ।
बजेट नीति अनुसारको हुन्छ, नीति हाम्रो के छ होइन, त्यो अनुसारको हुन्छ, बनाउन सकिन्छ होइन।
त्यो त नगरकै बजेटले पनि त बनाउन सक्यो कतिवटा त सकिन्छ। अरू बेसिक निड्सहरूको आवश्यकता के छ मेयर साहब? त्यहाँनिर थुप्रै स्वास्थ्य, शिक्षा, खानेपानीको कुराहरूमा अब त्यो तपाईँ गरिरहनै भएको छ, लडिरहनै भएको छ, त्यही अझै अरू बेसिक निड्स भन्छ नि, आधारभूत आवश्यकताहरू जनताको।
त्यही हो, आधारभूत आवश्यकताहरू भने त ती नै त हुन् होइन। घाँस बाँस कपासकै कुराहरू हुन्छ, रोजगारीको कुराहरू हुन्छ होइन।
हो हो।
त्यसका लागि घाँस बाँस कपासमा के के कुरा चाहियो त होइन, भात खानको लागि के चाहियो, रोजगारी चाहियो होला, बास बस्नको लागि पानी चाहियो होला, बिजुली चाहियो होला होइन, होइन त्यही कुराहरू, बाटोघाटो चाहियो होला, आफ्नो घरसम्म पुग्ने बाटो पनि हुनु पर्यो होला।
त्यही कुरा हो,
यी कुराहरू नै हो बेसिक निड्स त। बेसिक निड्स भन्ने त त्यही हो।
त्यही हो।
अब अहिले त बेसिक निड्स भनेको त सूचना पनि भइसक्यो होइन।
अन्तिममा सूचना भइसक्यो।
अनि मैले यसो चाहिँ सोच्दैछु केही ठाउँहरूमा यसो चाहिँ फ्री वाइफाई जोनहरू बनाइदिने,
अन्तिममा हजुर, वाइफाई जानु त्यो त वर्ल्डलिङले राख्छ क्या अरे,
फ्री वाइफाई जोनहरू कति उहाँले राख्नुहुन्छ, कति आफैले पनि गर्न सकिन्छ भन्ने सोचिरहेको छु अहिले।
आफूले राख्ने, आफूले राख्ने। हजुर, जाँदा जाँदै मेयर साहब एउटै मात्रै प्रश्न, अब यो सुम्निमा पारुहाङको प्रतिभा बनाउने काममा लागिरहनु भएको छ, सहयोग पनि थुप्रै सबै जुटिरहेको छ होइन, अस्ति भर्खरै पनि एक नाङ्लै पैसा आएको देखिरहेको थिएँ होइन, हुन त कति
हो, यति विश्वास कमाएको छु मैले भनौँ न।
आरिसले जले पनि होला होइन, कतिले चाहिँ होइन बजेको र यसको हिसाब किताब खै, यसको चाहिँ अडिट खै कता के हो भनेर खोज्लान् पनि, त्यसको पनि होइन, त्यो पछि भविष्यमा देखिने कुरो हो होइन, कहाँबाट कति आयो, कहाँ खर्च भयो, यसको हिसाब किताब चाहियो, लेखाजोखा चाहियो पनि भन्लान्। अब त्यो नाङ्लोभरि पैसा देख्दा त धेरै जले होइन, त्यो राजनीतिक दलका साथीहरू जले होला, को को जले होइन, पक्कै पनि होइन, हर्क साम्पाङले यत्रो पैसा ल्याउने मगाउने भन्ला होइन।
त्यो यस्तो छ कि अचम्म लाग्दो लाग्छ मलाई।
हजुर।
तपाईँहरूले खालि विरोधीको कुरा मात्रै गर्नुहुन्छ, अब समर्थकको कुरा गरौँ। यस्तो यस्तो समर्थक हुनुहुन्छ, उहाँहरूलाई देख्दा उहाँहरूलाई सम्झिँदा आँसु आउँछ मेरो है।
हो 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 हो
बिहानै खदा माला र पैसा लिएर म 6:30तिर पुग्छु चिया खाने ठाउँमा।
आउनुहुन्छ।
त्यो मेरो दोस्रो अफिस भन्दा पनि हुन्छ, पहिल्यैदेखि म त्यहाँ नै चिया खान्थेँ, ग्रिन टीमा। त्यहाँ बसिराख्नुहुन्छ क्या बाहिर है, बाहिर बसिराखेको पर्खिराखेको हुनुहुन्छ। अनि म जान्छु। म फेरि अलिकति कस्तो भने चिप्लो चाप्लो छैन, म रुखो छु, मलाई थाहा छ त्यो म कस्तो छु भन्ने कुरो होइन।
हो हो हो। होइन, कतिपय ठाउँमा त नमस्कार मेयर साहब भन्दा नमस्कार फर्काएन भन्ने कुराहरू पनि आउँछ।
अब सुन्नु न त्यो, तर यस्तो छ, त्यो मेरो फेरि स्वभाव हो, मेरो स्वभाव चेन्ज हुँदैन, स्वरूप मात्रै चेन्ज हुन्छ।
रिसाले होइन, स्वभावले हो।
मैले बारम्बार भन्ने गर्छु नि, स्वभाव मान्छेको चेन्ज हुँदैन, that is the nature होइन। नेचर चेन्ज हुँदैन नि, कहाँ नेचर चेन्ज हुन्छ, हुँदैन है।
हुँदैन।
स्वरूप मात्रै चेन्ज हुन्छ है, स्वरूप चेन्ज हुन्छ, नेचर चेन्ज हुँदैन। अब नेचर चाहिँ मेरो के छ भने म फेरि त्यति धेरै चिप्लो गर्ने है सु हजुर आ टाइपको हुन्छ नि मान्छेको है, त्यो खालको छैन।
गुण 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 चाहिँ छैन।
अनि है, अनि त्यसरी चाहिँ नि आउनुहुन्छ उहाँहरू। कहिले त उहाँहरूलाई नमिठो पनि लाग्छ होला मेरो त्यो उसले गर्दाखेरि, तर म अब त्यस्तै छु।
त्यस्तै छ,
अनि उहाँहरूले यति तपाईँको चाहिँ नि समर्थन गर्नुभएको छ, जुनसुकै कुरा मैले गर्न चाहेको कुरामा पब्लिकले साथ दिनुभएको छ होइन।
त्यो देखिरहेको छु।
अनि मैले खानेपानी भने होइन, तपाईँको चाहिँ नि बगरैभरि ट्याङ्की बनाउनु सहयोग गर्नुभयो, करोडौँ रुपियाँ त्यहाँ सहयोग गर्नुभयो, 9-10वटा खोलाबाट पाइप किनिदिनु भयो पाइप पानी ल्याउनलाई होइन। पोका आएको गर्दाखेरि त तपाईँको 4 करोड प्लसको त सहयोग आएको छ पाइपको लागि मात्रै होइन। पार्क बनाउँछु भने मैले होइन आह्वान गरेँ, त्यसको लागि पनि सहयोग त्यति नै आयो। अहिले बगरभरि हाम्रो चाहिँ नि हेर्न लायक पार्कहरू छन् है। अब सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर जुन घोषणा गरेको छु मैले, त्यसमा पनि तपाईँको अस्ति भर्खर भन्नुभयो त्यसरी चाहिँ सहयोग गरिराख्नु भएको छ। र यो एउटा कस्तो लाग्छ भने अत्यन्तै ऊ लाग्छ मलाई। र उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको छ है।
हजुर, मैले जोड्न खोजेको कुरो चाहिँ नि
र यो चाहिँ एउटा कस्तो भने एउटा विश्वास होइन।
विश्वास तपाईँको इमान्दारितालाई विश्वास गरेको
मान्छेले मैले भने नि, मान्छेले 5 रुपियाँको, 10 रुपियाँको र 20 रुपियाँको विरोध गर्यो भनेन मैले।
हो।
10 रुपियाँको विरोध गरे, 20 रुपियाँको विरोध गरिरहँदा मान्छेले आज करोडौँ अरबौँको सहयोग पनि धरानलाई गरिराखेको अवस्था छ होइन। 20 रुपियाँको कुरा गर्दा, 10 रुपियाँको कुरा गर्दा मुद्दाहरू लागेको छ होइन। हामी खालखालका छौँ नि त। कोही चाहिँ त्यसरी सहयोग गर्ने धरानको उन्नतिका लागि, कोही चाहिँ 10 रुपियाँको कुरा गरिरहेको है, 50 रुपियाँको चुरोट खाँदै होइन, फुङ फुङ उडाएको छ, 50 रुपियाँ पर्ने खिलीको चुरोट खाएको छ है, आधा प्याकेट चुरोट खाइसक्यो है, 20 रुपियाँको विरोध गरेर नारा लगाएको छ।
विरोधै गरिरहने।
चेतना हेर्नु न यहाँ, अलि हाँसौँ न, अलि हाँसौँ न, अलि हाँसौँ न, अलि हाँसौँ है है।
होइन, अझै त्यो होइन, त्यो गुड्का पान, गुड्का र पान खाएर होइन, थु गरेर थोकेर
25 रुपियाँ पर्ने गुड्का स्याट खोलेको छ। त्यो के के अरू महँगो महँगो पनि हुँदो रहेछ, 100 रुपियाँ पर्ने पनि हुँदो रहेछ। स्याट खोलेर च्याप्प खाएको छ गुड्का होइन, थुकेर फेरि त्यो खोल पनि त्यहीँ फालेर 10 रुपियाँ तैँले उठाउनु पनि भनेको छ।
अनि थु पिच्च थुक्छ होइन,
हाम्रो चेतना यस्तो पनि छ नि त।
यस्तो छ।
भने कोही मान्छे चाहिँ फेरि बिहानै एक नाङ्लो पैसा लिएर, कति अरे एक नाङ्लो पैसा लिएर है, 15-20 लाख पैसा बोकेर है हाम्रो विकास हुन्छ भने है सहयोग गर्छु नि त म भनेर खदामाला पनि अझै लिएर
आउँछ आउने, एक नाङ्लो पैसा लिएर आउने, आउनुहुन्छ लिएर।
फुलको बुके पनि लिएर होइन घन्टौँ पर्खिराख्ने पनि छन् है।
छन्।
अब त्यो दुवै थरी मान्छेहरूको नगर प्रमुख हो।
पक्कै पक्कै पनि त्यो सहयोगी मनलाई हाम्रो पनि सलाम छ, सल्युट छ होइन। जो जसले सहयोग गर्नुभएको छ उहाँलाई हाम्रो सम्मान छ। मैले जोड्न खोजेको कुरो चाहिँ निमेश सर, जस्तै यो लागत र अहिलेसम्म कति उठ्यो भन्ने कुरो हुन त तपाईँलाई सबै जानकारी नहोला, तपाईँको त्यो टिमले गर्ला होइन। अनि त्यो के छ मेयर साहब, कति के
त्यो त अब मलाई अज्ञात त थाहा हुन्न होइन, मैले मुखले ऊ भन्ने कुरा होइन, त्यो त हाम्रो एकाउन्ट सेक्सन हेर्नेलाई थाहा सोध्नुपर्छ। र हामीले सबै कुरा पारदर्शी गरिराखेका छौँ टाइम टु टाइम होइन, मिडिया मार्फत भनिराखेको स्थिति छ। यस्तो भयो, यस्तो भयो, फल्नाले यति गर्यो, फल्नाले यति गर्यो, खानेपानीमा यति भयो, सुम्निमा पारवाङमा यति भयो, विभिन्न पार्कहरूमा यति आए। अहिले चाहिँ नि फेरि ब्रिटिस, तर त्यो चाहिँ उहाँहरू आफैले गर्नुहुन्छ, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी तिनै चाहिँ नि संस्थामा आबद्ध निवृत्त सबैजना को सहयोगमा गोर्खा चौतारी बन्दैछ होइन।
भन्दैछ?
यी सबै कुराहरू तपाईँको चाहिँ नि अरबौँ रुपियाँको उपलब्धि भइसकेको अवस्था हो। श्रमदानबाटै
त्यो जग्गा चाहिँ खरिद गरिसक्यो मेयर साहब?
श्रमदानबाटै श्रमदानबाटै त्यहाँ उमै बन्ने हो त्यो पार्कभित्रै, पार्कभित्र बन्छ पार्क।
होइन, बन्ने त हो कि नै मतलब सुम्निमा पारुहाङको प्रतिमा राख्ने जग्गा चाहिँ खरिद गर्ने काम सकिएको हो?
त्यो गरिसकेको छैन,
अलिकति केही खरिद गर्यो, केही बाँकी बाँकी छ, हुँदैछ।
बाँकी छ, बाँकी छ, बाँकी छ, त्यो सबैभन्दा प्राइम लोकेसन।
अब जग्गा खरिद गर्ने रकम त करिब करिब पुग्यो होला।
त्यो पनि हेर्न पर्ने हुन्छ त्यहाँनिर फेरि। त्यो छ है, त्यो किनभने त्यो निकै धेरै नै किन्नुपर्ने छ।
धेरै छ। पक्कै पक्कै पनि मेयर साहब तपाईँको कार्यकालमै यो सुम्निमा पारुहाङको प्रतिमा बनोस् होइन, हामीले पनि यहाँ तीर्थयात्रा गर्न पाऊँ र जति पनि आज जातिवादीको बिला भिराइरहेका छन्, मैले बारम्बार भन्ने गरेको छु, सुम्निमा पारुहाङको प्रतिमा नजिकै एउटा बाहुनको जग्गा होला, त्यहाँ नजिकै एउटा छेत्रीको जग्गा होला, भोलि गएर म जोडेँ
हो होइन, यस्तो छ, यस्तो छ। अब यसको बारेमा एकछिन यसको बारेमा मैले केही भन्न चाहेँ। सुम्निमा पारुहाङ भनेको कुनै जात विशेषको होइन, त्यो भनेको चाहिँ आस्थाको प्रतीक हो होइन।
होइन,
त्यसरी नै सुम्निमा के अरे तपाईँको चाहिँ नि पारुहाङको प्रतिमा समेत बन्दै गरेको त्यो सांस्कृतिक सम्पदा राष्ट्रिय तपाईँको चाहिँ नि सांस्कृतिक सम्पदा हो।
सम्पदा
जसरी पशुपतिनाथ कुनै जातको होइन है, धरानको पिण्डेश्वर कुनै जातको होइन होइन। तपाईँको चाहिँ नि तल के अरे उसको के भन्छ अरे लुम्बिनी होइन को बुद्धको जन्मस्थल, त्यो कुनै जातको होइन। त्यसरी नै सुम्निमा र पारुहाङको त्यो बन्दै गरेको जुन सांस्कृतिक सम्पदा छ त्यो कुनै जात विशेषको होइन, राष्ट्रिय सम्पदाको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा यसलाई विकसित गर्छ।
कुनै जातको होइन।
भन्दै हुनुहुन्थ्यो।
मैले जोड्दै थिएँ, अब त्यहाँ नजिकै एउटा ब्राह्मण समुदायको जग्गा होला, त्यहाँ उसको घर होला, भोलि गएर त्यहाँ सुम्निमा पारुहाङको प्रतिभा बनिसके पछाडि उसले त्यहाँ फुल पसल गर्न सक्छ, उसले इन्कम गर्यो। त्यहाँ एउटा छेत्रीको घर होला, उसले त्यहाँ गएर भोलि गएर एउटा चिया पसल सञ्चालन गर्न सक्छ, त्यो चिया पसलबाट पनि उसले इन्कम गर्यो होइन। भनेपछि सबैको साझा, सबैलाई फाइदा हुने, त्यहाँबाट आउने ट्याक्स चाहिँ धरान उपमहानगरपालिका जाला होइन। भनेपछि सबैलाई अपनत्व फिल हुने गरी, सबैलाई साझा, सबैलाई फाइदा हुने गरी गरेको काम हो। र यसलाई चाहिँ त्यो कतिपयले चाहिँ जात विशेष गर्यो त यस्तो धर्म विशेष गर्यो भनेर आरोप लगाउने गर्छ, त्यो कदापि होइन। मैले भन्दै आएको छु र मेयर साहबले भनिहाल्नुभयो।
हजुर,
मेयर साहब, लामो कुराकानी गरियो होइन, अब यहाँलाई धेरै धेरै धन्यवाद।
ठिकै छ।
अब यहाँको आगामी यात्रा बेलायततिर हुन्छ, केही दिन पछाडि होला होइन, केही दिन पछाडि हुन्छ, केही समय लाग्छ, अहिले प्रोसेसिङको लागि मात्रै आउनुभएको छ।
केही समय लाग्छ, केही समय लाग्छ।
त्यो यात्राको लागि पनि अग्रिम शुभकामना। हुन त त्यति बेला पनि शुभकामना दिउँला, अहिले पनि अग्रिम चाहिँ एउटा दिइरहेको छु।
भन्नुपर्छ, भन्नुपर्छ।
हुन्छ, thank you मेयर साहब, कुराकानी गरियो, यहाँलाई खुसी लाग्यो।
हुन्छ, हस् त, हुन्छ, धन्यवाद।